सोभियत सङ्घको विघटनपछि स्वतन्त्र बनेको युक्रेनले इतिहासकै कठिनतम चुनौतीहरू सामना गर्दै आएको छ। आज त्यो सङ्घर्षको केन्द्रमा छन् भोलोदिमिर जेलेन्स्की, एक हास्य कलाकार जसले पर्दामा काल्पनिक राष्ट्रपति बनेका थिए, तर वास्तविक जीवनमा युद्धकालीन नेता बनेर रुस जस्तो महाशक्तिसँग जुधिरहेका छन्। सन् 2022मा जब रुसी सेनाले युक्रेनमाथि पूर्ण आक्रमण गर्यो, धेरैले सोचे उनी भाग्नेछन्, तर उनले राजधानी किभमै उभिँदै विश्वभर गुन्जने घोषणा गरे, "मलाई गाडी होइन, गोली चाहिन्छ।" यही निर्णयले उनलाई संसारभर चर्चित बनायो। तर अब एउटा ठूलो प्रश्न उठ्छ, के यो कदम मूर्खता थियो कि यो युगकै सबैभन्दा बहादुर नेतृत्व? आजको भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। यसको लागि युक्रेन कसरी जन्मियो, जेलेन्स्कीको उदय कसरी भयो, रसिया युक्रेन युद्ध किन सुरु भयो र युक्रेनलाई कसले सहयोग गर्दैछ, यी सबै कुरा बुझ्न जरुरी छ। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आउनुहोस्, सुरु गरौँ। सोभियत सङ्घको विघटन। सोभियत सङ्घ सन् 1922मा स्थापना भएको थियो। रुससहित 15वटा गणराज्य मिलेर बनेको यो महासङ्घ विश्व राजनीति र शक्ति सन्तुलनमा अत्यन्तै महत्त्वपूर्ण मानिन्थ्यो। दोस्रो विश्वयुद्धपछि यो अमेरिका जत्तिकै महाशक्ति बनेर दुनियाँलाई दुई ध्रुवमा विभाजन गर्ने अवस्थासम्म पुगेको थियो। तर समयसँगै सोभियत सङ्घभित्र आर्थिक सङ्कट, कठोर राजनीतिक व्यवस्था र स्वतन्त्रताको चाहना बढ्दै गए। सन् 1985मा मिखाइल गोर्बाचेभ सत्तामा आएपछि पेरेस्ट्रोइका र ग्लासनोस्ट जस्ता नीतिहरू लागू भए। यी सुधारहरूले केही स्वतन्त्रता ल्याए, तर पुरानो समाजवादी संरचना कमजोर हुँदै गयो। गणराज्यहरू आफ्ना अधिकार र स्वतन्त्रताको मागमा सडकमा उत्रन थाले। आर्थिक सङ्कट गहिरिँदै गयो भने राजनीतिक अस्थिरता पनि बढ्दै गयो। 1991मा मस्कोमा भएको असफल सैनिक कुले सोभियत सङ्घको अस्तित्वलाई अन्तिम धक्का दियो। त्यसपछि गणराज्यहरूले स्वतन्त्रताको घोषणा गर्न थाले र अन्ततः 1991 डिसेम्बर 26मा सोभियत सङ्घ आधिकारिक रूपमा विघटन भयो। युक्रेनको उदय। सोभियत सङ्घभित्र युक्रेन दोस्रो ठूलो गणराज्य थियो। यसको उर्वर भूमिलाई युरोपको अन्नभण्डार भनिन्थ्यो। उद्योग, विज्ञान र सैन्य शक्तिमा पनि यसको भूमिका विशेष थियो। 1991 अगस्त 24मा युक्रेनको संसदले स्वतन्त्रताको घोषणा गर्यो र त्यसपछि डिसेम्बर 1मा भएको जनमत सङ्ग्रहमा 90% भन्दा बढी जनताले स्वतन्त्र युक्रेनको पक्षमा मतदान गरे। यसरी युक्रेन स्वतन्त्र सार्वभौम राष्ट्रका रूपमा उदायो। स्वतन्त्रतापछि युक्रेनले धेरै चुनौतीहरू भोग्यो। समाजवादबाट पुँजीवादतर्फको सङ्क्रमण सजिलो थिएन। राजनीतिक अस्थिरता, भ्रष्टाचार, आर्थिक सङ्कट र रुससँगको ऊर्जा तथा भूभाग सम्बन्धी विवाद निरन्तर देखा पर्थे। तर युक्रेनले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो स्थान बनाउन प्रयास गर्यो। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्यो, परमाणु हतियार त्यागी जिम्मेवार राष्ट्रको छवि बनायो र युरोपेली सङ्घ तथा नाटोसँग नजिकिने कोसिस गर्न थाल्यो। यसरी सोभियत सङ्घको विघटन केवल एउटा साम्राज्यको अन्त्य मात्र नभई नयाँ राष्ट्रहरूको उदय पनि थियो। तीमध्ये युक्रेन सबैभन्दा महत्त्वपूर्ण थियो, जसले आफ्नै पहिचान, स्वतन्त्रता र सार्वभौम सत्ता कायम राख्न निरन्तर सङ्घर्ष गरिरहेको छ। युक्रेनमा जेलेन्स्कीको उदय। भोलोदिमिर जेलेन्स्की युक्रेनमा अहिलेको समयमा सबैभन्दा चर्चित नेता हुन्। उनको जीवनयात्रा सामान्य राजनीतिज्ञ जस्तो होइन। उनी मूलत कलाकार, हास्य कलाकार र टेलिभिजन अभिनेता थिए। उनले अभिनय गरेको सर्भेन्ट अफ the people नामक टेलिभिजन सिरियलमा उनले युक्रेनको एक साधारण शिक्षकको भूमिका निर्वाह गरेका थिए, जसले भ्रष्टाचार विरुद्ध बोल्दा आकस्मिक रूपमा राष्ट्रपति बन्न पुग्छ। यही भूमिकाले उनलाई युक्रेनी जनताबीच अत्यन्त लोकप्रिय बनायो। सन् 2018मा जेलेन्स्कीले वास्तविक राजनीतिमा प्रवेश गर्ने घोषणा गरे। उनले सिरियलकै नामबाट सर्भेन्ट अफ the people Sluga Narodu नामको राजनीतिक पार्टी स्थापना गरे। उनको पार्टीले परम्परागत पुराना नेताहरूको जालो तोड्ने र भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने बाचा गर्यो। धेरै मानिसहरू यसलाई हाँसो मजाकको रूपमा हेरे पनि आम जनताले जेलेन्स्कीमा नयाँ पुस्ताको प्रतिनिधित्व, आशा र परिवर्तनको सम्भावना देखे। सन् 2019को राष्ट्रपति चुनावमा जेलेन्स्कीले अविश्वसनीय लोकप्रियता पाए। उनले तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्कोलाई हराउँदै करिब 73% मत ल्याएर ऐतिहासिक विजय हासिल गरे।
यो केवल उनको व्यक्तिगत सफलता मात्र थिएन, युक्रेनी जनताले पुरानो राजनीतिज्ञप्रति गरेको असन्तोषको स्पष्ट सङ्केत पनि थियो। राष्ट्रपति बनेपछि जेलेन्स्कीले न्याय प्रणाली सुधार, भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्र सुदृढीकरण र पश्चिमी मुलुकहरूसँग सम्बन्ध सुदृढ पार्ने नीति अगाडि बढाए। तर उनको वास्तविक परीक्षा 2022मा सुरु भएको रुस युक्रेन युद्धमा भयो। रुसले पूर्ण आक्रमण गर्दा धेरैले अनुमान गरेका थिए कि जेलेन्स्की भागेर सुरक्षित ठाउँतिर जान्छन्, तर उनले राजधानी किभमै रहेर "मलाई गाडी होइन, गोली चाहिन्छ" भन्ने आफ्नो दृढ भनाइ मार्फत विश्व नेतृत्वको नयाँ उदाहरण प्रस्तुत गरे। आज जेलेन्स्की केवल युक्रेनका राष्ट्रपति मात्र होइनन्, उनले स्वाधीनता र राष्ट्रिय पहिचानका लागि लडिरहेका प्रतीक बनेका छन्। उनको नेतृत्वले युक्रेनलाई विश्वभरको समर्थन दिलाएको छ, जसले उनलाई युक्रेनको आधुनिक इतिहासमा सबैभन्दा प्रभावशाली नेतामध्ये एक बनाएको छ। रुस र युक्रेन बीचको विवाद र युद्ध। रुस र युक्रेन बीचको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र राजनीतिक रूपमा निकै जटिल छ। युक्रेन सोभियत सङ्घभित्र दोस्रो ठूलो गणराज्य थियो र 1991मा स्वतन्त्र भएपछि रुससँग ऊर्जा, सिमाना र राजनीतिक प्रभावका कारण तनाव बढ्न थाल्यो। प्रारम्भमा दुई देशबीच सामान्य सम्बन्ध रह्यो, तर युक्रेनले पश्चिमी मुलुकहरूसँग नजिकिन खोज्दा र विशेष गरी नाटो तथा युरोपेली सङ्घमा प्रवेश गर्ने सम्भावना बढ्दा रुस असन्तुष्ट हुन थाल्यो। सन् 2013, 2014तिर विवाद तीव्र भयो। तत्कालीन युक्रेनी राष्ट्रपति भिक्टर यानुकोभिचले युरोपेली सङ्घसँग व्यापार सम्झौता गर्न इन्कार गरेर रुसतर्फ झुक्दा किभमा युरोमेडेन नामक जनआन्दोलन सुरु भयो। यस आन्दोलनपछि यानुकोभिच सत्ता छोडेर भागे र पश्चिमाभिमुख सरकार आयो। यही घटनालाई रुसले आफ्नो प्रभाव क्षेत्रमा ठूलो धक्का मान्यो। सन् 2014मा रुसले क्राइमिया प्रायद्वीप कब्जा गर्यो। त्यसपछि युक्रेनको पूर्वी भाग रुस समर्थित विद्रोहीहरूले सशस्त्र द्वन्द्व सुरु गरे। यहीँबाट रुस युक्रेन बीचको विवाद खुल्ला युद्धतर्फ उन्मुख भयो। अन्तत सन् 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमाथि पूर्ण सैन्य आक्रमण गर्यो। रुसले यसलाई विशेष सैन्य अपरेसन भने पनि विश्वले यसलाई प्रत्यक्ष आक्रमणका रूपमा लियो। रुसका अनुसार आक्रमणका कारणहरू थिए: नाटोको विस्तार रोकिनुपर्ने, युक्रेनलाई पश्चिमी प्रभावबाट टाढा राख्ने, डोनबासका रुसी भाषी नागरिकको सुरक्षा गर्ने भन्ने दावी। तर धेरै विश्लेषकका अनुसार वास्तविक कारण भनेको रुसले युक्रेनलाई आफ्नो प्रभाव क्षेत्रमै राख्न चाहनु र युक्रेनको पश्चिमाभिमुख नीति रोक्नु हो। यसरी रुस र युक्रेन बीचको विवाद 1991 पछि सुरु भए पनि 2014मा तीव्र भयो र 2022मा पूर्ण रूपमा युद्धमा परिणत भयो। यस युद्धमा युक्रेनलाई अन्य राष्ट्रहरू र सङ्घ संस्थाले कस्तो सहयोग गरिरहेका छन् त? रुसले युक्रेनमाथि 2022 फेब्रुअरीमा पूर्ण आक्रमण गरेपछि अमेरिका र पश्चिमी मुलुकहरूको समर्थन निर्णायक बनेको छ। युद्ध सुरु भए लगत्तै अमेरिकाले युक्रेनलाई सैन्य, आर्थिक र कूटनीतिक सहायता दिन थाल्यो। अमेरिका अहिले युक्रेनको सबैभन्दा ठूलो समर्थक मुलुक हो। यसले युक्रेनलाई आधुनिक हतियार, वायु रक्षा प्रणाली, तोपखाना, ड्रोन, मिसाइल र खुफिया जानकारी उपलब्ध गराएको छ। साथै अमेरिकाले युक्रेनलाई अर्बौं डलर बराबरको प्रत्यक्ष आर्थिक सहायता पनि दिइरहेको छ, जसले सरकार सञ्चालन र पूर्वाधार पुनर्निर्माणमा ठूलो भूमिका खेलेको छ। युरोपेली सङ्घ EU र नाटोका सदस्य मुलुकहरूले पनि युक्रेनलाई ठूलो समर्थन गरेका छन्। जर्मनी, बेलायत, पोल्यान्ड, फ्रान्स लगायतका मुलुकहरूले युक्रेनलाई तोपखाना, एयर डिफेन्स, गोला बारुद र सैनिक तालिम उपलब्ध गराएका छन्। नाटोले प्रत्यक्ष रूपमा युद्धमा भाग त लिएको छैन, तर सदस्य मुलुकहरूबीच सहकार्य गरेर युक्रेनलाई निरन्तर सैन्य र कूटनीतिक सहयोग गर्दै आएका छन्। पश्चिमी मुलुकहरूले केवल हतियार मात्र होइन, शरणार्थीहरूको सहयोग पनि गरेका छन्। युद्धका कारण करोडौँ युक्रेनीहरू युरोपेली मुलुकहरूमा शरण लिन पुगेका छन्। युरोपेली सङ्घले उनीहरूलाई अस्थायी बसाई, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता सुविधा उपलब्ध गराएको छ। अर्कोतर्फ अमेरिका र पश्चिमी गठबन्धनले रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाएका छन्। बैङ्किङ प्रणाली, तेल, ग्यास निर्यात, प्रविधि आयात र धनी व्यापारीहरूमाथि प्रतिबन्ध लगाएर रुसको युद्ध क्षमतामा कमजोर बनाउने रणनीति अपनाइएको छ। कूटनीतिक रूपमा पनि अमेरिका र पश्चिमले युक्रेनलाई संयुक्त राष्ट्रसङ्घ, G7, G20 लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा समर्थन गरेका छन्। राष्ट्रपतिको रूपमा जेलेन्स्कीलाई विश्वका सांसदहरूमा सम्बोधन गर्ने अवसर दिइएको छ, जसले युक्रेनप्रति विश्वभर सहानुभूति र समर्थन बढाएको छ। यसरी हेर्दा अमेरिका र पश्चिमी मुलुकहरूको समर्थन बिना युक्रेनले यति लामो समयसम्म रुस विरुद्ध युद्ध लड्न सम्भव नहुने धेरै विश्लेषकहरूको धारणा छ। पश्चिमी सहयोगले युक्रेनलाई न केवल सैन्य रूपमा बलियो बनाएको छ, बरु अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा पनि महत्त्वपूर्ण स्थान दिलाएको छ। अब प्रश्न आउँछ, जेलेन्स्की मूर्ख कि बहादुर? जेलेन्स्कीको राजनीतिक यात्रा विश्वकै अनौठो कथामध्ये एक हो। हास्य कलाकार र टेलिभिजन अभिनेता भएर लोकप्रिय बनेका उनी अचानक राजनीतिमा प्रवेश गरेर 2019को चुनावमा करिब 73% मत ल्याएर ऐतिहासिक जित हात पारे। धेरैको लागि यो आश्चर्यजनक मात्र होइन, अविश्वसनीय पनि थियो। सिरियलमा राष्ट्रपति बनेका मान्छे वास्तविक जीवनमै युक्रेनको राष्ट्रपति बन्न पुग्दा जनताले उनलाई परिवर्तनको प्रतीकका रूपमा स्वीकार गरे। तर 2022मा जब रुसले पूर्ण रूपमा आक्रमण गर्यो, त्यही जेलेन्स्कीले देखाएको नेतृत्वप्रति ठूलो बहस चर्कियो। के उनी मूर्ख थिए वा बहादुर? युद्ध सुरु हुँदा पश्चिमी सल्लाहकारहरूले उनलाई सुरक्षित ठाउँमा जान सुझाएका थिए। सामान्यतया युद्धकालका राष्ट्रपतिहरू सुरक्षित भूमिबाट देश चलाउँछन्, तर जेलेन्स्कीले किभमै रहँदै मलाई गाडी होइन गोली चाहिन्छ भन्ने ऐतिहासिक भनाइ गरे। यो निर्णयलाई कतिपयले मूर्खता भने, किनकि उनले आफ्नो ज्यान अनावश्यक जोखिममा पारे। राष्ट्रपति मारिए भने नेतृत्व शून्य भई देश झन कमजोर हुने खतरा थियो। आलोचकहरू भन्छन्, यसलाई भावनात्मक नाटक मान्न सकिन्छ, जिम्मेवार नेतृत्व होइन। तर अर्कोतर्फ उनको यही निर्णयलाई बहादुरीको सर्वोच्च उदाहरण मान्नेहरू पनि उत्तिकै छन्। किभ नछाड्ने उनको साहसिक कदमले जनताको मनोबल बढायो, सेना र नागरिकलाई एकजुट गर्यो र पश्चिमी मुलुकहरूलाई ठुलो स्तरमा सहयोग गर्न प्रेरित गर्यो। यदि उनी भाग्थे भने युक्रेन आज जस्तो दृढतापूर्वक प्रतिरोध गर्न सक्ने थिएन भन्ने धारणा बलियो छ। यस हिसाबले उनी केवल राष्ट्रपति होइन, प्रतिरोधको प्रतीक बने। तर आलोचना पनि उस्तै छ। रुससँगको तनावलाई शान्त पार्न सक्ने अवसर हुँदा उनले पश्चिमतर्फ बढी ढल्किए, जसले रुसलाई उत्तेजित गर्यो भन्ने आरोप लाग्छ। यदि उनले तटस्थ नीति लिएको भए युद्धसम्म पुग्दैन थियो भन्ने धारणा आलोचकहरूको छ। त्यस्तै भ्रष्टाचार नियन्त्रण र न्याय प्रणाली सुधारका बाचा युद्धअघि उनले पुरा गर्न सकेनन्। अहिलेको अवस्थामा युक्रेन पश्चिमी सहायता र हतियारमा अत्याधिक निर्भर भएकोले कतिपयले उनलाई बाह्य शक्तिको कठपुतली समेत भन्छन्। त्यसैले जेलेन्स्कीलाई कसरी मूल्याङ्कन भन्ने प्रश्न सजिलो छैन। समर्थकका लागि उनी बहादुर नेता हुन्, जसले देश छाडेनन् र जनतालाई आशा दिए। तर आलोचकका लागि उनी अनुभवहीन, भावनामा बग्ने र नीतिगत गल्तीले देशलाई विनाशतर्फ धकेल्ने मूर्ख नेता हुन्। तपाईहरूलाई चाहिँ के लाग्छ? जेलेन्स्की साँच्चीकै मूर्ख हुन् कि बहादुर नेता? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।